म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रको सोच हुन्छ। त्यो सोच लिएर अगर विद्या भण्डारी आएको छ भने आज सफल नहोला, भोलि सफल हुन्छ। उनलाई छोडिदिएको छ, उनी आइन्, त्यो पनि स्वागतै गर्छु। हामीले कसले आएर बचाउँछ भने नि आजको दिनमा जनताले राजा आए, सक्रिय आए पनि एक्सेप्ट गर्ने अवस्था छ, आर्मी आए पनि एक्सेप्ट गर्ने अवस्था छ। म त अहिले बताइदिन्छु यो कुरा, यो मैले चाहिँ त्यो त्यसै बोले होइन। संविधान धरापमा पर्ने भने त कुरै थिएन, यो प्योर नैतिकताको कुरा हो। डेमोक्रेसीको नैतिकताको मात्र कुरा गरे हो त्यो बनाऊ। अहिलेको चाहिँ राष्ट्रपतिको पुन जाँदैमा प्रचण्डलाई खतरा थिएन, ओके। विद्या पनि आउँदाखेरि ओलीलाई खतरा भयो, that's the reason. पक्लास तँलाई नबोल त खत्तम, या बोल त खत्तम। ओलीको त अहिले डिक्टेटरसिप छ, कम्प्लिट डिक्टेटर। अब त भएन बाबा, this is too much, enough is enough भनेर देउवाको बुद्धिमा पर्यो भनेदेखि ओली ढल्छ।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
Thank you.
Vidyadevi भण्डारीले केही आग्रह, केही कुण्ठा, केही आक्रोश सहित पत्रकार सम्मेलन मार्फत आफ्ना केही कुराहरू बाहिर ल्याउनु भयो। अब उहाँ आबद्ध, हिजो आबद्ध भएको दलले त संवैधानिक सङ्कटका कुराहरू लिएर आएर र राष्ट्रको एउटा विशिष्ट पदमा बसेका व्यक्तिहरूले आउनै हुँदैन भन्ने कोणबाट लिएर आयो। विद्यादेवी भण्डारीले आफूले जे अहिले एक्सपोज गरेर जस्तो खालको चाहिँ माझकिरातको छोरी, म त पछि हट्दिनँ, ब्याकअप छ, जसरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो, यसले नेपालको राष्ट्रिय राजनीतिमा कुनै अर्थ राख्छ, दीर्घकालीन रूपमा महत्त्व राखिरहेको छ डाक्टर साहब?
स्योर राख्छ, राख्नु त डेफिनेटली राख्छ, किनभने विद्या भण्डारी जस्तो मदन भण्डारीको श्रीमती दुईचोटि राष्ट्रपति भइसकेका मान्छे, चाइना गएर आएको मान्छे, त्यो मान्छेले चाहिँ अगर यहाँ आएर के बोल्छ भनेदेखि डेफिनेटली धेरै महत्त्व राख्छ। तर तत्काल कति स्ट्रेङ्थ उनले जम्मा गर्न सक्छन्, कति ब्याकअप उनले गर्न सक्छन् नेपालभित्र, त्यो चाहिँ हेर्नु बाँकी छ। तर मदन भण्डारीको नाम रिमेम्बर, एमालेको चाहिँ नि सबै जे गर्नु त मदन भण्डारी हो, उहाँको श्रीमती भनेपछि दुईवटा सँगसँगै मिलेर गएको छ नि। सो विद्या भण्डारी त्यो स्ट्रेङ्थ छ कि, त्यसैले त्यो आधारमा हुन्छन्। अब यो एमाले भनेको कुरा छ त्यो दिँदै दिँदैन भनेको त्यो त होइन, कानुनले पनि उनीहरू रोकेको छैन, संविधानले पनि रोकेको छैन पोलिटिक्समा आउनलाई हो। नैतिकताले दिँदैन, म पनि भन्छु, हामीले भनेकै छौँ नैतिकताले दिँदै दिँदैन, राष्ट्रिय नैतिकता डेमोक्रेटिक नर्म्समा आउनु हुँदैन। तर उनले अगर एमाले बचाउन भन्ने सोच हो र त्यसको आधारमा राष्ट्र पनि बचाउँ, राष्ट्र धेरै डुब्दै गयो, राष्ट्र खत्तम हुन आँट्यो, ऋणमा डुबियो, हामी संसारमा इज्जत हाम्रो खत्तम छ, र मुख्य कुरा त्यो सबै गर्नुको लागि एमाले बचाउँ। एमाले बचाउने बित्तिकै चाहिँ नि त्यसलाई जेन्युन मदन भण्डारीको विचार अनुसार चल्न सक्यो भनेदेखि त यो खालि यो स्वार्थ गठबन्धन मात्र हुँदैन, राष्ट्रको सोच हुन्छ। त्यो सोच लिएर अगर विद्या भण्डारी आएको छ भने आज सफल नहोला, भोलि सफल हुन्छ। त्यसले धेरै महत्त्व
भनेको उनले अब दीर्घकालीन हितलाई अब आए त आए भन्ने कोणबाट अगाडि बढेको देखियो।
हो, डेफिनेटली।
तर अब डाक्टर साहब, जे त्यो जिकिरहरू अहिले विद्यादेवी भण्डारी पक्षधरबाट आएको छ एमालेबाट रोकिँदाखेरि कि डेभिड क्यामरुन बेलायतका प्रधानमन्त्री थिए, प्रधानमन्त्री भइसके पछाडि पनि उनी मन्त्री भए, पछि परराष्ट्र मन्त्रालय सम्हाले। बोरिस जोन्सन पूर्व प्रधानमन्त्री सामान्य सांसद बनेर बसिरहेका छन्। इटलीका एन्टोनियो कोस्ता प्रधानमन्त्री भइसके पछि मेयर बने। जर्मनीका यी अनेकन उहाँहरूले जे उदाहरणहरू बाहिर सार्वजनिक गर्नुभयो कि राष्ट्रको उच्च पदमा पुगिसकेको व्यक्तिले राष्ट्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने कुरालाई यी उदाहरणहरू काफी छन् भन्ने उहाँहरूको जिकिर चाहिँ कस्तो हो डाक्टर साहब?
छैन छैन। कुरा के भने प्रधानमन्त्रीहरूले गरे उदाहरण धेरै छ, अन्त जाने डेभिड क्यामेरोनको जानै पर्दैन, नेपालको उदाहरण छ। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएर अमेरिकाको एम्बेसडरसम्म बन्न पुगेका छन् भनेदेखि उदाहरण धेरै छन्। त्यसैले प्रधानमन्त्री स्तरसम्म गर्नु मिल्छ, डेभिड क्यामेरोनले पनि त्यही नै गरेको, तर राष्ट्रपतिको पदमा पुगेका व्यक्तिले गर्न नहुने हो, गर्न नहुने हो। त्यो नैतिकताको अब कि त्यो कुरा संविधानमा किट्न पर्थ्यो, त्यो किटिया छैन। अब एमाले अहिले आउनै पाउँदैन, एमाले फेरि भनिएको छ त्यो के बिल्कुल गैर कानुनी छ, उनको विधानमा त लेखेको छैन, त्यो कल्पना कसै गरेकै छैन। त्यो विधानमा लेखिन्छ कुनै कल्पना गरिन्छ, संविधानमा लेखिन्छ कुनै कल्पना गरेर।
संविधान लेख्नेहरूले पनि कल्पनै गर्न सकेन कि राष्ट्रपति भएको मान्छे चाहिँ पोलिटिक्स उत्रिन्छ भनेर। र त्यो एमालेको विधानमा त्यो लेखेको छैन होला। त्यसले उनलाई न त मेरो विधान एमालेको विधानले त्यस्तो कोही लेखेको छैन, यतापट्टि चाहिँ नि कानुनले दिएको छ, संविधानले छुट दिएको छ भनेदेखि हामीले त्यो भन्नु हो। प्रधानमन्त्री भएको मान्छेको स्तर चाहिँ डेफिनेटली तल आएर अर्को पदमा आएको हामीले धेरै देखेका छौँ।
अब यी उदाहरणहरूले विद्यादेवी भण्डारीलाई एउटा आत्मबल आगामी दिनमा अगाडि बढ्नलाई बाटो देखाइदिएको हो डाक्टर साहब?
नै होइन, त्यो चाहिँ प्रधानमन्त्रीको स्तरसम्म मात्रैको हो। प्रधानमन्त्रीको स्तरभन्दा माथिको चाहिँ व्यक्ति नेपालको चाहिँ दुई दुई पटक चाहिँ राष्ट्रपति भएको मान्छेलाई यसले छुट चाहिँ दिँदैन, यसले छुट चाहिँ दिँदैन। नैतिकता आधारमा उनले आउनै हुँदैन थियो, तर उनले चाहिँ राष्ट्र सोचेर, राष्ट्रलाई सोचे मतलब नेक्स्ट स्टेपमा एमाले सपार्नु पर्यो। एमाले सपार्न सक्यो भनेदेखि राष्ट्रको यो स्थितिलाई, बिग्रिँदो स्थितिलाई, एमालेको स्थितिलाई पनि सपार्ने, राष्ट्रको स्थिति पनि सपार्ने भने त्यो विचार लिएर आएको छ भनेदेखि उनलाई छोडिदिएको छ, उनी आइन्, त्यो पनि स्वागतै गर्छु। तर अन the other hand खालि निजी स्वार्थ, आफ्नो एम्बिसन, मलाई पहिले राष्ट्रपति भएर हाँके मुलुक, अब मैले हाँक्न पाइनँ, खालि पदमा बसेँ, पावरफुल पदमा, तर सेरेमोनियल पदमा, अब म हाँक्छु नै, मदन भण्डारीको श्रीमती म हुँ, म हाँक्छु नै, त्यो उनलाई एम्बिसन थियो नेपाल नै हाँक्ने, मन्त्री बनाउने, प्लान पोलिसी दिने, राष्ट्रपति पदमा त्यो सबै छैन, पैसा खेलाउने, त्यो मात्रै हो भनेदेखि त बिल्कुलै गलत छ। तर होइन, एमाले डुब्यो गर्दाखेरि राष्ट्र नै अथल बिथल भएको छ, राष्ट्र डुब्न आँटिरहेको छ, त्यसलाई बचाउनु पर्यो। मदन भण्डारीको झन्डा लिएर यो मैले बचाउँछु भनेर आएकी छन् भनेदेखि यसलाई हामी राष्ट्रिय हिसाबले, राष्ट्रवादी व्यक्तिले राष्ट्रको हित सोचेर उसले welcome गर्छ।
विद्यादेवी भण्डारी पक्षले चार्ल्स डे गौल फ्रान्सका राष्ट्रपति भए पछि दल निर्माण गर्दै शासनमा फर्किए। ली क्वान you प्रधानमन्त्रीबाट राष्ट्रपति भए। पुटिन राष्ट्रपतिबाट फेरि प्रधानमन्त्री बने, फेरि राष्ट्रपति पनि बने। सिमोन पेरेस राष्ट्रपति मात्र होइन, निरन्तर मन्त्री प्रधानमन्त्री पनि बने। यी जे फेरि उदाहरणहरू उनीहरूले जसरी ल्याए,
यी सबैमा चाहिँ नि उनको संविधानले छुट दिएको थियो। पुटिनले त आफ्नो संविधान आफै बनाउँदै हिँडेको हो है। न ली क्वान युको नो, प्रधानमन्त्रीबाट राष्ट्रपति बने होइन। ली क्वान you प्रधानमन्त्री छोडेपछि सिनियर मोस्ट मन्त्री भएर बसेका हुन्, एडभाइजरी क्यापासिटीमा बसेका हुन्, किन छोरा प्रधानमन्त्री बनेको थियो। त्यसैले त्यो उदाहरण ठिक चाहिँ छैन। पुटिनले आफ्नो नियम आफै बनाउँदै गएको हो, उनी र त्यो प्रधानमन्त्री आलो पालो गरेर गरेका हुन्। त्यसैले कुनै कुनै मुलुकको त्यो छन् त त्यहाँ या त उनको संविधानले दिएकै छ छुट, या हुन सक्छ भनेको छ, या चाहिँ आफूले संविधान चेन्ज गर्दै हिँडेका छन्। तर नेपालमा त्यो स्थिति थिएन, हाम्रो यहाँको स्थिति अलगै छ। त्यसले प्योरली डेमोक्रेटिक हिसाबले हेर्ने, अब पुटिनको त कम्युनिस्ट मुलुक हो होइन र, त्यसले धेरै कुरा चाहिँ त्यो साथमा हुँदैन हो। त ली क्वान युङ चाहिँ नि उनले हटेपछि उनलाई मान्छेले सिङ्गापुर बनाएको ली क्वान युले हो। उनीहरूले के भन्यो भनेदेखि तपाईँलाई चाहिँ हामी छोड्नु भने तपाईँ एज एडभाइजरी क्यापासिटीमा इज्जत साथमा बस्नु पर्यो, त्यसको लागि तपाईँले कमसेकम सिनियर मन्त्री भएर बस्दिनु पर्यो। उनले पद सद के लिएन, सिनियर मन्त्री भएर बसे। त्यो चाहिँ उनको लागि त साँच्ची भन्दा एडभाइजरी सेरेमोनियल पोस्टमा बसेका हुन्, राष्ट्रपति बने होइन।
त्यो यी उदाहरणहरू मात्रै हुन् डाक्टर साहब। विश्व बजारमा भएका फ्रान्सको राष्ट्रपतिबाट प्रधानमन्त्री भएको पनि देखिँदो रहेछ। विद्यादेवी भण्डारीलाई चाहिँ ब्याकअप भन्दै गर्दा मेरो ब्याकअप छ भनेर जसरी उहाँ चाहिँ प्रस्तुत हुनुभयो, उहाँलाई त्यस्तो प्रस्तुत गर्ने ब्याकअप चाहिँ के रहेछ त डाक्टर साहब?
छैन, त्यो छैन। उहाँलाई ब्याकअप, उहाँले यही सब उदाहरण दिने होला, अब फ्रान्सको राष्ट्रपतिको बारेमा यो सब त्यो उदाहरण दिने होला, पुटिनकै दिने होला। न त्यहाँ हाम्रो यहाँको हामीले सधैँ अब ताक परे तिवारी न त गोतामे के, आफूले ताक परे चाहिँ नि सबै उदाहरण दिन सकिन्छ, ताक नपरे फेरि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले त्यो कुरा ठिक होइन। त अन्त नेपालको अहिले सन्दर्भमा चाहिँ भर्खर भर्खर डेमोक्रेसी एस्टाब्लिस हुँदै खोजिराखेको बेलामा भर्खर भर्खर मल्टिपार्टी डेमोक्रेसीले चल्न खोजिरहेको, बामै सर्न खोजिरहेको, बामै नै सरेको छ मानिसमा, 7 सालदेखि त बामै नै सरिरहेको छ भनेदेखि त्यो अवस्थामा विद्या भण्डारी चाहिँ आफ्नो नैतिकताको आधारमा आउनु हुँदैन थियो। तर मैले भने उनको विचार त्यो राष्ट्र र एमाले दुइटै खत्तम हुन आँट्यो भनेर आएको हो भनेदेखि त्यसलाई फेरि हामी स्वागत योग्य भनेपछि, किनभने त्यस्तो व्यक्ति जेन्युन त्यो विचार लिएर आएर त्यो र त्यो गर्ने हो भनेदेखि चाहिँ नि हामीले स्वागत गर्नै पर्छ कि नेपाल आज दयनीय अवस्थामा पुगेको छ, हामी खत्तम हुने अवस्थामा छौँ। त्यसैले आऊ हामीलाई बचाऊ भन्ने अवस्था त्यो अब राजा आऊ भन्ने, अब राजा आऊ भनिरहेको छ मान्छेले, अब नेक्स्ट टाइममा त आर्मी आऊ भन्छन्।
तर राजा आऊ भन्नु या आर्मी आऊ भन्नु, सक्रिय राजा त्यो भन्नु सेरेमनी होइन, या आर्मी नै आऊ सके भन्नुभन्दा त बरु विद्या आऊ भन्नु
अनि डाक्टर साहब, जस्तो यिनै राजनीतिक दलले हिजोको दिनमा राजालाई यदि इच्छा भएदेखि चुनाव मार्फत आए हुन्छ, दल मार्फत आए हुन्छ भनेर भनेको पनि देखियो।
हो।
राजा पनि हिजोको दिनमा राष्ट्राध्यक्ष, प्रधानमन्त्री सबै भइसकेका थिए। अनि राजालाई त्यसरी आऊ भन्ने यी राजनीतिक दलहरूले विद्या भण्डारीले म आउँछु भन्दा दल खोलेर आऊ भनेर किन भन्न नसके?
यस, त्यो चाहिँ एकदम ठुलो पोइन्ट छ। त्यो चाहिँ तपाईँ एकदम लिनुभयो नि भर्खर, राजा राजा जस्तो सक्रिय राजा जस्तो भएकोलाई चाहिँ नि तिमी आऊ चुनाव लडेर चाहिँ प्रधानमन्त्री बन भन्ने उनीहरूले जुन बोलिरहेका थिए त्यो त अहिले उनलाई बुमराङ गर्यो कि त्यो त विद्याको लागि त त्यो लागु हुन्छ नि त। अहिले उनी पनि त राजा त सक्रिय राजा, सक्रिय राजालाई चाहिँ उत्रेर चुनाव लड्न आऊ भनेपछि विद्या त सेरेमोनियल हो भने त्यो हिसाबले विद्याले त धेरै बल पुग्छ। तर त्यो त दलहरूको बेकुफी हो। दलहरूले बेकुफहरू भएर चाहिँ नि राजालाई चाहिँ नि लड्न आऊ भने, चुनावमा आऊ भनेका थिए। अब त्यो कुरा उनीहरूले बुमराङ गर्यो। अब उनीहरूले त्यही कुरा उनीहरूले चाहिँ अहिले गालामा थप्पड भएको छ। अब विद्या भण्डारी त्यही भन्नुपर्छ, उनले भन्नै पऱ्यो। त्यसैले विद्याको फेभरमा यी बेकुफ राजनीतिक दलहरूको चाहिँ नेताहरूको चाहिँ वक्तव्यले नै उनलाई के सपोर्ट चाहिँ दिएको छ। तर ओभरअल चाहिँ नि राष्ट्रिय स्तरमा, डेमोक्रेटिक स्तरबाट चाहिँ नि उनले चाहिँ नैतिकता उनलाई छैन। तर राष्ट्र बचाउन, एमाले बचाउन उनको सोच र त्यो गर्नेको लागि आएको भएदेखि हामी त्यसलाई चाहिँ नि को आऊ र हामी तपाईँ र मैले कति भनेको छौँ, कसले आउनु हो बचाउनलाई मुलुक, कसले आउनु? अब विद्या भण्डारी साँच्चीकै ऐन र मदन भण्डारीको उसो ऐन भनेदेखि त हामीलाई कसले अब आज कङ्ग्रेसमा शेखरले एउटाले चाहिँ नि बिपीको झन्डा लिएर बोकेर हिँडेको छ नि त, उसलाई पनि बल त पुगिरहेको छैन नि, तर झन्डा त लिएर हिँडेको छ नि त। त्योभन्दा बढ्ता स्ट्रेङ्थ अहिले विद्या भण्डारीको हुन्छ, किनभने ऊ त डाइरेक्टली मदन भण्डारीको चाहिँ ऊ भयो, शेखर त भतिजो मात्रै भएको छ। त्यसैले उनीको चाहिँ उनले आएर एमाले भित्र अहिले पस्छिन् भनेदेखि मेरो विचारमा चाहिँ नि नेपालको राजनीतिमा डेफिनेटली केही फरक धारमा चाहिँ जान्छ। र राष्ट्रमा त पहिलो प्रश्न थियो, राष्ट्रको केही अगाडि बढ्दाखेरि फरक पर्छ, फरक स्योरली पर्छ।
डाक्टर साहब, जस्तो अब यो व्यवस्था ल्याउनलाई यो व्यवस्था हुनुपर्छ भन्ने कोणबाट हिजो 62 63 36 37 46 47 हरेक राजनीतिक व्यवस्थामा र खास गरिकन 62 63कोमा त नागरिक अगुवाकै रूपमा सिनियर सिटिजन र सडकमै उत्रिएर यो व्यवस्था चाहिन्छ भनेर लबिङ गर्नेमा हजुर एक नम्बरमा हुनुहुन्थ्यो। अब अहिले चाहिँ विद्यादेवी भण्डारी एमाले पार्टी बचाउनका लागि भन्ने कोणबाट आए चाहिँ ठिक, उसलाई यदि मिल्दैन भने त संवैधानिक कुनै पनि दायराबाट मिल्दै मिल्दैन, मिल्छ भनेदेखि हरेक कोणबाट मिल्छ भन्ने कोणबाट जानुपर्ने होइन।
हो। अहिले हेर्नुहोस्, पोलिटिक्समा कस्तो हुन्छ भनेदेखि राष्ट्रको कुरा परेपछि, निजी स्वार्थ नभनौँ, राष्ट्रको कुरा परेपछि के गर्दाखेरि राष्ट्र बचाउने, के गर्दाखेरि आज हाम्रो के भएको छ भने हाम्रा दलहरू कुहिएर गएको अवस्था छ। स्वार्थमा गठबन्धन, गठबन्धनबाट अगाडि बढेको छ, न कि जनता र राष्ट्रको सोच। त्यो त प्रश्न देखियो, 100% देखिएको छ कि चाहिँ नि यी दलका अहिलेका टप नेताहरूले चाहिँ नि राष्ट्र डुबाउँदै गइरहेका छन्। त्यस्तो अवस्थामा हामीले यताउति हेर्न मिल्दैन, हामीले कसले आएर बचाउँछ भने नि आजको दिनमा जनताले राजा आए, सक्रिय आए पनि एक्सेप्ट गर्ने अवस्था छ, आर्मी आए पनि एक्सेप्ट गर्ने अवस्था छ। म त अहिले बताइदिन्छु यो कुरा, यो मैले चाहिँ त्यो त्यसै बोले होइन, डेफिनेटली छ। किनभनेदेखि राष्ट्र ज्यादै डुबिसक्यो। त्यस्तो अवस्थामा कुनै मान्छे डेमोक्रेसीकै झन्डा बोकेर आउँछ, हामीले राष्ट्र बचाउनु भनेर आउँछ भनेदेखि र बचाउनुलाई केही त चाहियो, के के चाहियो त बचाउनुलाई? केही त मसला चाहियो भने पहिला एमाले सपार्नु पर्यो। ठुलो पार्टी छ, बलियो पार्टी छ, सेकेन्ड ऱ्याङ्कमा छ अहिले, नेक्स्ट इलेक्सनमा फर्स्ट ऱ्याङ्कमा पुग्नु सक्छ ओली भने अनुसार त। त्यही भने त्यो पार्टी बचाउन सक्यो भने त धेरै राम्रो। किन अब कङ्ग्रेसमा धेरै भर पाएन, ऊ त कम्युनिस्ट भइसक्यो।
म कङ्ग्रेसमा आउँछु डाक्टर साहब, एमालेको हकमा त यदि विद्यादेवी भण्डारी मार्फत एमाले बच्थ्यो भनेदेखि त त्यहाँ बहुसङ्ख्यकले विद्यादेवी भण्डारी पक्षमा लाग्थ्यो होलान्। बरु यहाँ परिस्थिति चाहिँ यस्तो भइदियो कि त्यो पार्टीमा अन्तिममा आएर हिजो लागेकाहरू पनि होइन, कहाँ संवैधानिक दायरामा भएको मान्छे चाहिँ नि यता आउने भनेर डाङडुङ।
हो,
अब यस्तो परिस्थिति सिर्जना भयो त्यो पार्टीको केन्द्रीय कमिटी बैठकमा कि अबको अध्यक्ष नि केपी शर्मा ओलीलाई यहीँ किटान गरेर जानुपर्छ, यो हदसम्म पो पुगिरहेको छ।
दुईवटा कुरा भन्नुभयो त्यहाँ, भयो भन्नु त होइन, गराइयो भन्नुहोस् न, गराइयो। यो त जहाँ जहाँ गराइयो हो नि त। यो त झोलीहरूलाई माने झोलमा चाहिँ झोलै झोल हालिदिएको छ, चौडो केही पनि पाउँदैन अरे। त्यसैले यो त गराइयो, यो जानी जानी पक्लास तनाई गर्त उनीको पक्षमा एक शब्द ईश्वर पोखरेलले बोल्न के पुगेको थिए, देखिन कति धम्की आइसक्यो। माने त्यतिसम्म ओलीजी जान सक्नुहुन्छ अहिले।
अहिले ओलीको त डेन्जरस अवस्था छ, तपाईँले बुझ्नु भएको छैन। ओलीको अहिले अवस्था डेन्जर, नेपालको लागि खतरामा छ, किनभने उनलाई उनकै पार्टीको चाहिँ नि माने समर्थक या उनकैसँग मिलेका न्यायाधीशको कारणले गर्दाखेरि उनलाई कम्प्लिटली आज डिक्टेटर बनाइदिएको छ। किनभने ओलीले आज पार्लियामेन्टले पास नगरून्, अध्यादेश पास गर्छ र उनलाई त्यो गर्ने अधिकार सुप्रिम कोर्टको अहिलेको रुलिङ दिदियो। त्यहाँ कसले गर्यो? एमालेको समर्थकले न्यायाधीशले गरेर गरिन्, होइन त? भनेदेखि ओली अब भोलि संविधान संसद विघटन गर्यो, कोहीले कोही उजुरी लाग्दैन। ओके, उनले अहिले अध्यादेश, भूमि अध्यादेश छ, अर्को कर्मचारी अध्यादेश छ, दुइटैमा कसरी के रोक्नु सक्दैन भनेदेखि ओलीले भोलि चाहिँ नि इमर्जेन्सी लगाएर इलेक्सनमा जान्छु भन्यो भनेदेखि र त्यो इलेक्सनलाई सार्दै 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 गयो भने कोही उजुरी लाग्दैन, किनभने अध्यादेशबाट चाहिँ उसले गर्नु पाउँछ भनेर सुप्रिम कोर्टले दियो र त्यो सुप्रिम कोर्ट फैसला अनचेन्जेबल, त्यसलाई चेन्ज गर्न मिल्दैन, कुनै उजुरी पर्दैन। भनेदेखि अहिले ओली त्यो एउटा सुप्रिम कोर्टको यसपालिको जुन फैसला 2 र 3 को बिचमा फैसला आयो नि, सुप्रिम 5 जनामा 3 र 2 सबभन्दा खतरनाक हाम्रो डेमोक्रेसीको लागि त्यो भएको छ अहिले। त्यसमा ओलीजी अहिले डिक्टेटर नै बन्नु भएको छ र डिक्टेटरको चाहिँ नि उनले आडमा उनले लाइनमा जान सक्छन्। ओली त्यति अवस्था पुगेको छ। अहिले ओली असाध्यै खतरनाक छन्। त्यो तपाईँले भन्नु नि यिनीहरू यसो गरे गरे होइन, के गर्ने? बोलु खतम, नबोलु आफूलाई चाहिँ मनमा उक्सिएको छ। त्यसैले यिनले अब एउटा झन्डा खोजेका छन् जसको मान्छे सर्लक्क पसेर त्यो झन्डाले मलाई बचाओस् अनि म ओलीको विरोध गर्छु। विद्या भण्डारी त्यो झन्डा भएर आएकी छन्। अब विद्या भण्डारी आजको रवैया के हुन्छ हेरौँ। त्यसबाट तपाईँ जुन भन्नु यिनीहरू सर्लक्क यतापट्टि आए, ओलीतिर आए, काम ताम जाम दाम दण्ड भेद हेर्नुहोस्, ओलीको सबै प्रयोग गरेको छ। त्यसमाथिबाट आज विद्याको चाहिँ उसबाट सर्लक्क पनि यतापट्टि जानु पनि सक्छन्। त्यसैले त्यो अहिले छ, धेरै चेन्ज आउन सक्छ आजको विद्या भण्डारीको प्रेस कन्फरेन्सबाट धेरै चेन्ज आउन सक्छ।
डाक्टर साहब, जस्तो अब विद्या भण्डारी त एमाले भित्रको आजको दिनमा देखिएको एक खालको अब उहाँहरूको पार्टीभित्र देखिएको व्यवधानको पाटो, तर अहिले त हरेक राजनीतिक दलभित्र देखियो क्या। अब काङ्ग्रेसभित्र यसो हेरौँ भनौँ भनेदेखि त्यहाँ अनुशासन भनेका छन्, के भनेका छन्, अर्को लफडा देखिन्छ। अनि प्रचण्ड र जनार्दनको फेरि त्यहाँ अर्को लफडा देखिन्छ, सायद नेतृत्वलाई नै लिएर। रवि लामिछाने र मुकुल ढकाल हिजो अनेक एकदम क्लोज दोस्ती थिए, अहिले त्यहाँ नेतृत्वको खेदो खन्नेमा सबभन्दा बढी मुकुल ढकाल छन्। अनि राजेन्द्र लिङ्गदेन र धवल शमशेरको हेरौँ भनेदेखि उनीहरू महामन्त्री र अध्यक्ष दुइटैले एक्लै अर्कालाई त्यहाँ कारवाही गर्ने हो कि के हो, त्यो पाटोमा छन्। रामकुमारी झाँक्री हिजो हात डोर्याएर माधव नेपाललाई सिग्नेचर गर्न निर्वाचन आयोग डोर्याएको मान्छे आज त्यो मरेको सिनो कहाँ टाउकामा हाल्ने भनेर नेतृत्वको खेदो खनिरहेछ। जनमतमा सीके राउतलाई कोषाध्यक्षले गाली गरेको रहेछन्। यो हरेक दलभित्र नेतृत्वमा यो किन विवाद छ डाक्टर साहब?
किनभने यिनीहरू यी सब सिद्धान्तविहीनका व्यक्तिहरू स्वार्थमा कुनै पार्टीमा पसे, स्वार्थमा कुनै पार्टीमा छु भने, तर पार्टीमा गएपछि त्यो पार्टीको सिद्धान्तमा चलिन्छ, न कि कुनै व्यक्तिको उसमा सिद्धान्तमा चलिन्छ। कङ्ग्रेस सिद्धान्तमा मान्दछु भने, त्यहाँ पसेको छु भने आफूलाई जतिसम्म अप्ठ्यारो भए पनि त्यो सिद्धान्त मानेर अगाडि बढ्नुपर्छ। जस्तो एक्जाम्पल सिम्पल दिउँ, माओवादीमा गोर्खामा बाबुराम उठिसकेका थिए, गोर्खामा बाबुराम उठे, उनी जित्छन्, गोर्खा गढ पनि हो, उनीलाई कङ्ग्रेसले समर्थन दिइसकेको थियो इलेक्सनमा। यताबाट नारायण काजीलाई तिमी लड्न जाऊ भने नारायण काजीले नाइ नुई के गरेन, उनी पार्टीको सोल्जर, पार्टीमा विश्वास छ, उनी लड्न, उनी मर्न भनेर गए त्यहाँ भने म त हार्न भनेर गए, त्यो हुन्छ। अब यहाँ अन्य पार्टीमा त्यो भएदेखि म कहाँ जान्छु, हार्नमा थोरै जान्छु भन्थे। सोची पार्टीमा सिद्धान्त भएको, पार्टीको त्यो जो फिलोसफीमा विश्वास गर्ने व्यक्तिको अलग हुन्छ ढाँचा, अरूको अलग हुन्छ। अब मलाई अचम्म लाग्यो, तपाईँ धेरै कुरा गरिहाल्नुभयो, म कङ्ग्रेसको एउटा कुरामा त आइहाल्छु।
प्लिज।
अस्ति मैले देखेँ देउवा बसेका थिए, 5-6 जना सिनियर प्रकाशमान सिंह लगायत 5-6 जना आएर त्यहाँ के भनेको छ भनेदेखि तपाईँ अब उत्तराधिकार तोक्नुहोस् भने। यही हो डेमोक्रेसी, लिडरले तोक्ने? मैले के कुरा गरेँ? इलेक्सन हुनुपर्छ, प्रतिस्पर्धा हुनु। डेमोक्रेटिक पार्टीमा इलेक्टेड मेजोरिटी तोक्ने भने त्यो डिक्टेटरसिप भइहाल्यो। देउवाले तोक्ने, ओलीले तोक्ने, प्रचण्डले छोरी तोक्छ, देउवाले आजु तोक्छ, ओलीले सालाले टोक्ला, कसले भन्छ? त्यसै यो क्या हो, यो डेमोक्रेसी पार्टीमा त्यही हो। म छक्कै पनि कङ्ग्रेसमा चाहिँ तपाईँ उत्तराधिकार तोक्नु भनेर 5-6 सिनियर मोस्ट यी लुते होइनन्, यी कस्ता लुते हुन् भन्नुपर्छ। देवाजी अब तपाईँको उत्तर छोड्ने बेला बेला हो, हामीहरू चाहिँ अब प्रतिस्पर्धा गरिकन डेमोक्रेसीको आधारमा हामी अगाडि आउँछौँ, जसले जित्छ ऊ आउँछ, त्यो पो भन्नुपर्छ भने अथवा कन्सेन्सस तोक्ने होइन। पार्टीभित्र सेन्ट्रल कमिटीमा कुरा हुन्छ, ल भाइ हामी एउटा सबैजना मिलेर एउटा नेता तोकौँ। अर्को पार्टीको ठुलो ठुलो समूहमा महाधिवेशन आयो, ल हामी सबैको चाहिँ नि आधार चाहिँ नि यही व्यक्ति हो भन्न भिन्दै कुरा। तर एउटा एकल व्यक्तिलाई अध्यक्षलाई तपाईँ तोक्नुहोस् उत्तराधिकारी, त्यो प्योर डिक्टेटरसिप भएन र? अनि चाहिँ नि नातावाद कृपावाद त्यहाँ हुँदैन र? अब त्यही यही हो सबै कङ्ग्रेसको सिद्धान्तमा फिलोसफीमा त त्यो चलेको छ भनेदेखि अरू पार्टीमा के भन्ने? प्योर स्वार्थ, पैसा र पावरको खेल त्यति मात्रै हो। र त्यसमा थप्नुहोस् भ्रष्टाचारको खेल। भ्रष्टाचार हरेक पार्टीमा भ्रष्टाचार चरम सीमामा पुगेको छ। ढाकछोप गर्न या भ्रष्टबाट पैसा झन् उठाउन, यो दुईटामा छ। आफू बच्न या खान, बच्न र खानाको बिचमा यो चलिरहेको छ सबै। यो त सिद्धान्त छैन।
अब यी जे नेतृत्वलाई लिएर जे खालका यी आलोचना छन् त्यो चाहिँ आफू हुन नपाएका रोष यो रूपमा प्रकट भइरहेका छन् कि त्यहाँभित्र साँच्चै यो नेतृत्व चाहिँ अब परिवर्तन हुन पर्ने हुँदैनन्, ढाक्या ढाक्याइ गरे त्यस कारणले भन्ने कोणबाट अघि मैले जुन राजनीतिक दलहरूको विवाद देखेँ त्यो
डेफिनेटली यो कुरा चाहिँ नि तलको सानसानो पार्टीमा त लागु हुँदैन, किनभने अब त्यो रेशम चौधरीको पार्टीमा भर्खर खुलेको पार्टी हो, त्यहाँ त्यो होइन बुझेँ
त्यहाँ पनि त कत्रो झगडा डाक्टर साहब, बुढाबुढीकै लफडा छ, बुढोले उहाँ चाहिँ रन्जिताजी कहाँ हुनुहुन्छ आउनुहोस् त्यो पार्टीको बैठक पेस गर्नुहोस् भनिरहेको छ।
ए यसो नि तपाईँले सोध्नुभयो के भनेदेखि त्यहाँ यी बुढा खालेर काम लाग्दैन, नयाँमा आउनु पऱ्यो भने त्यो पुरानो पार्टीमा, त्यो कङ्ग्रेस पार्टीमा त्यो हो, देउवाले छोड्नुपर्छ। अब यिनीहरू चाहिँ नि खानासम्म खाए, देउवा कहिलेदेखि 46 सालदेखि जल्दो बल्दो आएन र अहिले पनि 5 चोटि प्रधानमन्त्री भइसक्यो, प्रचण्ड 3 चोटि, ओली 3 चोटि भनेदेखि नेचुरल त्यहाँ चाहिँ नि तलका मान्छेहरूलाई उकुस मुकुस भएको छ, यिनीहरू कहिले छोड्लान् हामी पाउला। त्यो त्यहाँ ठुलो पार्टीमा त्यो छ, सानो पार्टीमा चाहिँ आफूको टसल मात्रै हो, त्यो टसल मात्रै हो, त्यो चाहिँ डाइरेक्टली पावरको टसल हो। यहाँ चाहिँ नि नेतृत्व अब सबै खारिएका नेता छन्, सेकेन्ड थर्ड ऱ्याङ्क, अब एमाले भनौँ ईश्वर पोखरेल छन्, विष्णु पौडेल छन्, सबै खारिएका नेता छन् र कति पुराना नेता यिनी सबै होइन र, त्यो कङ्ग्रेसमा त्यस्तै छन्। भनेदेखि त्यहाँ चाहिँ उकुस मुकुस भएको छ, यी बुढाहरू कहिले छोड्लान्, हामीले चान्स पाउनु भने त्यहाँ छ। त्यो सानो सानो दलमा चाहिँ भर्खर आएको तलमा चाहिँ त्यो हामीले कहिले पाउनु भएन कि अहिले पाइहालौँ, टसल गरेर पाउँ। जन्म उता रेशम चौधरी पार्टीमा त्यही छ, राउतको पार्टीमा त्यही छ, हाम्रो त राष्ट्रपामा त्यही छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो भए तापनि उनको पनि रवैया त्यही नै छ अहिले। आफू आफू टसलबाट छिटो नेतृत्व मै लिइहालौँ। तर यो 3 मेजर पार्टीमा चाहिँ त्यो होइन, यी बुढाहरूले ज्यादै बसे हामीले चान्स पाउन आँटेनौँ, हामी मर्छौँ तर हामीले चान्स नपाउनु भनेर त्यो फिलिङ तपाईँले सोध्नुभयो, अवश्य त्यो फिलिङ आएको छ।
खैर अब यो जुन परिस्थिति देखिन्छ डाक्टर साहब, यसले एउटा विस्फोटको सङ्केत गर्दैछ कि आगामी दिनमा कि घुमाइ फिराइ यी बुढाखाडालाई नै फेरि स्थापित गर्न खोज्दैछन्?
हामी जहिले पनि विस्फोट होस् भन्ने कामना त गर्छौँ, कहिले पनि हुँदो रहन्छ। कि नेपालमा के छ भने हेर्नु विचार गर्नु, पार्टीको कुरा छोडौँ, त्यत्रो 7 सालको क्रान्ति भयो, कम्प्रोमाइज टुङ्ग्यो। 46 सालको त्यत्रो पञ्चायत फ्याँक्ने क्रान्ति भयो, कम्प्रोमाइजमा टुङ्ग्यो। 62को त जनयुद्ध नै भयो, कम्प्रोमाइजमा टुङ्ग्यो। भनेदेखि राष्ट्रको त त्यो अवस्था रहेछ भनेदेखि विस्फोट होला भन्यो, टोटल परिवर्तन होला भन्यो, नथिङ डुइङ। उही पुरानैहरू सबै खुसुक्क नयाँ बोतलमा पस्ताएर छन् र तिनीलाई सघाउनेको त्यही ब्युरोक्रेसी। फेरि त्यो हाम्रो कर्मचारी तन्त्र मात्रै त खारिएका खप्पिस खान पनि पल्केका, उसमा शासनमा पनि पल्केका, तिनीहरूले फेरि उनीलाई चाहिँ त्यो मद्दत पुऱ्याउँदो रहेछन्, खुसुक्क चाहिँ कसरी भित्र पस्ने भनेर। सोची आजसम्म हाम्रो नेपालमा यतिवटा क्रान्ति भए, 3 7 साल 46 अहिलेको कुरा गरौँ, कहिले पनि टुङ्गो विस्फोट त हुँदै भएन। मान्छे मारिए I agree, त त्यो विस्फोट भयो, विस्फोट भने राज्यको पुरा संरचनै चेन्ज हुने, त्यो हुँदै भएन। त्यसैले त्यो त राष्ट्रको त्यो अवस्था छ भने पार्टीमा के हो? हामी अहिले पनि भन्छौँ कङ्ग्रेसमा तत्काल चाहिँ नि देउवा फ्याँक सकिन्छ, एमालेमा तत्काल ओली फ्याँक, अहिले विद्या भण्डारी त्यही गर्न आयो कि त हुने, माओवादी प्रचण्ड फ्याँक बाबा, कति दिन राज्य गर्ने चान्सै छैन। त्यसैले हामी आशा गर्छौँ विस्फोटको, हुँदो रहन्छ र म देख्दा पनि देख्दिनँ, अहिले तत्काल देख्दिनँ।
अब यो आगामी दिनमा देखिएला। तर अब अहिले चाहिँ जे राष्ट्रिय राजनीतिमा कोही व्यक्ति आउने नआउने यस्ता खालका जे कुराहरूले यो खाइरहेको देखियो, खास गरिकन एमालेकै प्रसङ्गमा, अनि उपराष्ट्रपतिलाई चाहिँ माओवादीले त्यसरी स्वीकार नहुने, त्यति बेला संविधान धरापमा नि नपर्ने, संवैधानिक संरचनामा अप्ठ्यारो पनि नपर्ने, जबकि यी दुइटै सम्माननीय पद हुन्, अनि राष्ट्रपति नहुँदा त उपराष्ट्रपतिले काममा नै सम्हाल्नु पर्थ्यो, त्यहाँ चाहिँ सर्लक्क आएर अनि welcome गरेर काम पनि गर्न हुने। एमाले चाहिँ एक वर्ष अगाडि उनले नवीकरण गरिएको भनिएको सदस्यतालाई अहिले ल्याएर मध्यराति त्यो पनि ड्याम्म पेन्डिङमा बनाएर यो व्यवधान खडा गर्ने, यो चाहिँ कतिको उपयुक्त हुन्छ त डाक्टर साहब?
यो यस्तो नि, यहाँ कुनै पनि त्यहाँ भनौँ संविधान धरापमा पर्ने भने त कुरै थिएन, यो प्योर नैतिकताको कुरा हो, नैतिकता डेमोक्रेसीको नैतिकताको मात्र कुरा गरे हो त्यो बनाऊ अहिलेको चाहिँ राष्ट्रपतिको। तर माओवादीमा याद गर्नुहोला, पुन जाँदैमा प्रचण्डलाई खतरा थिएन, ओके, विद्या पनि आउँदाखेरि ओलीलाई खतरा भयो, that's the reason. त्यसैले दुईटामा त्यो फरक छ। प्रचण्डलाई कुनै खतरा छैन पुन आउँदाखेरि, तर यिनलाई चाहिँ नि ठुलो ठुलो भयङ्कर खतरा छ, हल्लियो जग नै के। अनिखेरि त्यो भएको कारण दुईटामा प्योर निजी स्वार्थ हो, यहाँ कुनै प्रिन्सिपल र पोलिसी अनुसारै होइन यो। खतरा मलाई के भयो, प्रचण्डलाई भएन welcome, ओलीलाई भयो गेट आउट त्यो।
त्यसो भएदेखि चाहिँ विद्यादेवी भण्डारी एमालेमा आउनुको अर्थ केपी शर्मा ओलीको गद्दी हल्लिनु भएको भएर नै यी अनेकन तिकडमबाजी भाषा शैली प्रयोग गरेर हटाइएको हो।
एब्सोल्युटली 100%। र तपाईँले भन्नुभयो अघि यी सबैले समर्थन दिया होइन, दिलाइया पक्लास तँलाई नबोल त खत्तम या बोल त खत्तम। यो ओलीको त अहिले डिक्टेटरसिप छ, कम्प्लिट डिक्टेटर। अहिले सायद प्रचण्डको माओवादीमा त्यतिसम्म डिक्टेटरसिप चलेको छैन जो ओलीको, किनभने ओलीलाई अब एकदम छुट मिल्यो, ज्यादै ठुलो छुट भयो। सुप्रिम कोर्टले साह्रै ठुलो गल्तीको चाहिँ नि निर्णय गर्यो, साह्रै गर्दाखेरि एकल व्यक्तिले त्यो गरिदिया हो, त्यही एउटा व्यक्तिले चाहिँ यो न्यायाधीशले जुन गरे नि सुप्रिम कोर्टमा, तिनले ठुलो ठुलो चाहिँ राष्ट्रको चाहिँ नि माथि अन्याय गरेका छन्। अन्याय या हेर्दाखेरि चाहिँ हेर्दाखेरि तपाईँ हेर्दाखेरि खालि 52 जनाको नियुक्ति गरे।
त्यो 52 जनाको नियुक्ति सदर गर्ने विषय,
अब बिचराहरू अब त्रिसङ्ग भएर बसेका थिए, अब कुन बेला हट्नु पर्ने भनेर बसेका थिए, हामीले बहुत काम गर्न दिएँ त मैले भने जुन उनले पछि बयान दिइन्, त्यो त फुलझडीमा थियो कुरा त, घात त भयङ्कर। यही घातबाटै ओली डिक्टेटरसिप बनेको छ। अब त्यहाँ उसले जे पनि गर्न सक्छ अध्यादेशबाट। आज पार्लियामेन्टले भूमिको चाहिँ स्वीकार नगरोस्, भोलि अध्यादेश ल्याउँछ, हेर्नु होला ल्याउँछ।
त्यो भूमि सम्बन्धी विधेयक त अब संसदीय समितिमै फिर्ता भएछ, तर अब यही विषयसँग सम्बन्धित रहेर संवैधानिकमै राष्ट्रपतिले त्यो संवैधानिक परिषदसँग सम्बन्धित विधेयक फिर्ता गरिदिएको कुराहरू र साइन गर्न नमानेर पठाएको कुराहरू आयो। त्यहाँ चाहिँ संवैधानिक सङ्कुचन आउँछ कि क्या हो, दुईजनाले मात्र निर्णय गर्ने विषय कतिको उपयुक्त हुन्छ, छ छजना किन परिकल्पना गरेर संविधानमा उल्लेख गरेको त भन्ने कोणबाट राष्ट्रपति कार्यालयले जिकिर लिएको देखिन्छ। यो एक खालको राष्ट्रपतिले आफ्नो हक त प्रयोग गरे, तर यसले ल्याउन सक्ने व्यवधान डाक्टर साहब, खास गरिकन दुवै सदनले पारित गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले अस्वीकार गरेर दिन खोजेको सन्देश के हो?
त्यसै त संविधानले त्यो पावर राष्ट्रपतिलाई दिएको छ, एक या दुईचोटिसम्म उनले गर्न पाउँछन्, त्यसपछि उनले चाहिँ बाध्य भएर पास गर्नुपर्छ। उनलाई रोक्नु पनि, टोटल रोक्नु पनि पाइन्न, तर विचार गर है फेरि भनेर पठाउन चाहिँ सक्छन्। तर यसपालि रामचन्द्र पौडेलले बिल्कुलै ठिक गरे। ओलीले जुन त्यहाँ पनि डिक्टेटरसिप चलाउन खोज्यो, सुप्रिम कोर्टसम्म त पुगिसक्यो, आफूलाई त्यहाँबाट पावर लिइसक्यो, अब यहाँ पनि कम्प्लिटली, किन उसलाई चाहिँ प्रधानमन्त्री पद छोड्नु नै छैन। उसलाई के छ भने म सधैँ प्रधानमन्त्री बस्छु र म सबै अङ्गमा यो संवैधानिक उसमा पनि मै हुनुपर्छ, सुप्रिम कोर्ट पनि निर्णयबाट मै हुनुपर्छ। म त उनलाई यो छँदै छैन कि प्रधानमन्त्री पद ह्यान्डओभर गर्छु भन्ने कुरा त इलेक्सनको गभर्मेन्ट बनाउनेमा चाहिँ कङ्ग्रेसले जान देला ओलीले, झन् यो यति बल पुगिसकेपछि राष्ट्र अहिले रामचन्द्र पौडेलले बिल्कुलै ठिक गरे हो। त्यसलाई चाहिँ खालि पार्टी वाइज भने मिल्दैन। त्यो डेफिनेटली ओलीले एकदमै ठुलो बेमानी गरेका थिए त्यहाँ। कसरी हुन्छ, तिनजना छ भने दुईजनाले पास गर्यो, प्रधानमन्त्री र अर्को एकजना पास गर्यो भने दुइटै आफ्नै पार्टीका गर्यो सिद्धियो, त्यो पनि कहीँ हुन्छ? संवैधानिक अङ्क हो त्यो त, माने हदसम्म माने पोलिटिकल भ्रष्टाचार गरेको थियो ओलीले, त्यसलाई उनले फर्काइदिए, राम्रो गरे। अब त्यसले गर्दा चाहिँ नि अब कङ्ग्रेस त त्यहाँ आउनु फर्क्यो, अब त्यहाँ कङ्ग्रेसले के गर्छ रवैया त्यो हेर्नुपर्छ। त्यहाँ कङ्ग्रेसले साँच्चीकै दिने अब भएन, कङ्ग्रेस अब देउवाको बुद्धि अलिकति पलाएको आउँछ भनेदेखि कमसेकम चाहिँ अब त भएन बाबा, this is too much, enough is enough भनेर देउवाको बुद्धिमा पर्यो भनेदेखि ओली ढल्छ। तर ढल्नु अगाडि ओली अहिले विद्या भण्डारी आउनु अगाडि टिग्रम चलाइकन प्रवेशै गर्न दिएन। त्यसै गरेर अगर ओलीले सुईको पायो, ऊ त सुईको पाउने मान्छे हो, एक रातमा सरकार ढाल्न सक्ने व्यक्ति सुईको पाइहाल्छ। अब चाहिँ नि कङ्ग्रेसले मलाई ढाल्छ भन्यो भनेदेखि उसले केही न्यु बनाएर चाहिँ नि संसदले चाहिँ नि सस्पेन्समा राखिदिन्छ,
ए संसद विघटन,
विघटन होइन सस्पेन्समा।
त्यो सस्पेन्समा राख्ने त अनि संवैधानिक अधिकार चाहिएला नि त प्रधानमन्त्रीलाई,
त्यो त अध्यादेशबाट जे पनि आउन सकिन्छ नि, के कुरा गरेँ अध्यादेशको हातमा है भने ओलीले त्यो सुप्रिम कोर्टको यो जो आदेशबाट त यसपालिको फैसलाबाट ओलीले डिक्टेटर, आजको प्रधानमन्त्री डिक्टेटर नै बनाइदिएको छ। ऊ छोड्दैन यो पद, उसले त्यो आफ्नो लागि भनेर सबै मिलाएको छ बनाइयो, यो थोरै देउवाको लागि मिलाएको हो। ओ देउवाजी तपाईँ आउनुहोस्, म तपाईँलाई कति राम्रो ठाउँमा राखिदिएको छु, अब अध्यादेशमा तपाईँ जे पनि गर्न पाउनुहुन्छ, संवैधानिक अङ्गमा पनि तपाईँ आरामसे जसलाई पनि भर्न पाउनुहुन्छ भनेर थोरै देउवालाई त मैले तपाईँको लागि मिलाइदिएको छु भनेर भने होला र no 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 no, यो त आफू म प्रधानमन्त्री छोड्दिनँ, एनी how म छोड् भने देउवाले ओलीले सुईको मात्रै पायो कि अब कङ्ग्रेसले विरोध गर्छ उसमा संसदमा भने पास हुँदैन देख्यो भनेदेखि ओलीको त्यहाँ गिरिबन्धु कुरा पनि परेको छ, उता आफ्नो त्यहाँ डिक्टेटर बन्ने चलन छ कुरा छ त्यो संवैधानिक अङ्गमा नियुक्तिमा, त्यो दुइटैमा ऊ ज्यानकै छोड्दैन। त्यसैले ओलीको अहिले चाहिँ के छ भने एनी सुईको पायो उसले के तिग्रम चलाएर संसदलाई सस्पेन्समा राख्छ या इमर्जेन्सी डिक्लेयर गरिन्छ। कुनै न्यु त के चाहिन्छ, नेपाल अस्तव्यस्त भयो कोही गराइन्छ। अहिले झोलीहरू त अहिले भन्नुभयो नि यिनले गरे गरे गराइयो भने नि नेपालमा हामीसँग उदाहरण छ, राजा महेन्द्रले टेक ओभर गर्दाखेरि त गोर्खा काण्ड गराएको हामी त्यो भनिन्छ है, पछि गएर नरेन्द्रनाथले होइन भने, तर गोर्खा काण्ड गराएको चाहिँ 70 साल गराएको हो नि त। भनेदेखि त्यो हिसाबले चाहिँ नि अहिले उसले गर्न सक्ला, पर जे पनि गर्न सक्छ। एक दिनमा एक रातमा कहीँ न कहीँ ठुलो विस्फोटन गराइदिएर चाहिँ नि उथल पुथल गराइदिए सङ्कटकाल लाउनु पऱ्यो भने लगाइदियो भने के गर्ने? सोची ओली त यो सुप्रिम कोर्टको यो तिन जसले त्यो त्यहाँ बेइमानी गर्यो सुप्रिम कोर्टको जस्टिसहरूले, हामीले मैले के सुनेको छु भने हामीले सुप्रिम कोर्टको चाहिँ फैसला मान्दिनँ भन्न पाउन्न रे, तर ठिक लागेन हामीलाई भन्न पाउँछौँ रे, त्यहाँ चाहिँ सुप्रिम कोर्टको अवहेलना गरे हुँदैन रे, त्यसमा हामी भन्नै पाउँछौँ। त्यहाँ नि सुप्रिम कोर्टको यसपालि यो फैसलाले डेमोक्रेसीलाई चाहिँ नि हत्या गर्ने खालको चाहिँ फैसला चाहिँ छ। त्यसले हामीलाई पटक्कै चित्त बुझेको छैन, त नमान्ने त कुरा छैन, हामी मान्नु त मान्नै पर्यो। अब त्यो सबभन्दा पहिले त उसले मान्छ त्यो त अब
त्यो त अब अप्सन पनि रहेन। तर अब डाक्टर साहब जस्तो ओलीले सुइको पाए भने यो गर्छन् भन्ने कोणबाट जे हजुरले आशंका गर्नुभयो, फेरि तिनै प्रधानमन्त्री ओली हरेक महिना, अब यो महिनाको आउन बाँकी छ, हरेक महिनै पछि अब यति महिनामा म किस्तीमा राखेर प्रधानमन्त्री दिन्छु, अब यति महिनामा भनेर त्यो बारम्बार दोहोऱ्याएको दोहोऱ्याइ गरिरहेको छ नि त डाक्टर साहब।
हो, त्यो उनी त्यो किन त्यसो दोहोऱ्याउनु पऱ्यो त मलाई भन्नुहोस्। अगर भित्र मनमा कलुषित छैन भनेदेखि, मन कालो छैन भनेदेखि, भित्र मेरो उद्देश्य एउटा छ, तर मैले बाहिर फेरि देखिएला, फेरि कङ्ग्रेस सशङ्कित होला, अहिले मलाई ढाडेर चाहिँ आफू चट्ट प्रधानमन्त्री बनिहाल्ला देउवा भने ऊ तर्सिएको छ। त्यसो भयो भने त देउवाले छोड्नै परेन, ऊ त इलेक्सनसम्म पुग्छ भनेदेखि त्यसैले अब देउवा त्यो प्रचण्डसँग मिल्छ अनि उसले चाहिँ नि संसदमा पनि नो भोटको कन्फिडेन्स चाहिँ ऊ माग्यो भने पनि जित्न सक्दैन, उसले नो भोट त गर्नु सक्दैन। त्यसरी चाहिँ नि उसलाई ऊ तर्सिया छ। एनी how देउवालाई यसरी ठिक्क पारेर राखौँ कि मेरो भित्रको चाल थाहा नपाओस्, तर मेरो चाल चाहिँ नि उनले म दिँदै दिन्न, दिँदै दिन्न। किनभने विचार गर्नु ओली जस्तोले चाहिँ नि देउवालाई चाहिँ नि इलेक्सन गराउने सरकारको नेतृत्व देला, कङ्ग्रेसलाई देला, उसले थाहा छैन कि सरकारले कतिसम्म त्यो चलखेल गर्न सक्छ, उसलाई थाहा छैन होला। त्यसले मलाई के लाग्छ भनेदेखि पहिले कस्तो चलाइ गऱ्यो होला भनेदेखि देउवा र ओली बस्यो होला है, बस्यो होला नि भन्छु म। ल देउवाजी षड्यन्त्र थियो, किनभने ओलीले त प्रचण्ड थाहा पनि थिएन यो सरकार ढल्छ भन्ने कुरा, बस्यो होला नि। हेर्नुहोस् तपाईँलाई म इलेक्सन गराउने सरकार तपाईँको हुन्छ, हेर्नुहोस् अहिले तत्काल चाहिँ अहिले मेरो मामुली सरकार मलाई दिनुहोस्, म सबै ठिकठाक गरेर चलाउँछु, तपाईँलाई म दिइहाल्छु, इलेक्सनको सरकार तपाईँको है कङ्ग्रेसको भनेदेखि हाम्रो देउवाजीको बुद्धिमा चाहिँ नि हो त नि बाबा, इलेक्सन गर्ने सरकार मेरो भएपछि कङ्ग्रेसको त जित त निश्चित होइन, किन सरकारको सबै संयन्त्र चलाउन सक्छु, यो चलाएकै पनि हो सबैले भनेदेखि त्यो लोभमा देउवा फस्यो। झोल माने चौडा खान गएकी बुली झोलमा डुबिगर्ने जस्तो कुरा भयो यहाँ। अब देउवा ओली चला के गर्यो, पहिले लिन्छु, उसलाई दिँदैन सी, तर उसलाई चाहिँ के पर्यो भने पहिले उसले म त इलेक्सन गराउने सरकारको पो म नेतृत्व हुने हो त, कहाँ अहिलेको लिने भनेर त्यो लोभ देखाएर ओलीले देउवालाई फसाएकै हो, फसाएकै हो, देउवा फसेको पनि हो। अब त्यसको भोग उसले गर्नुपर्छ कि छिटो केही गरिहाल। तर कङ्ग्रेसले के गर्नु छ अहिले ओलीको विरुद्धमा भनेदेखि यसरी कर कि चाहिँ नि सुईको ब्रह्मा विष्णु महेश थाहा नपाउनु गरेर गर, किनभने जसरी प्रचण्डलाई सुईको नदिकन देउवाले चाहिँ यो ओलीले देउवाको माने प्रचण्डको सरकार ढालेको थियो, त्यसै गरेर यति पनि आकाश पातालमा थाहा नपाउने गरी गर, नत्र भने ओलीले ज्यान गए त्यहाँ यस्तो तिग्रम चाहन्छ कि तिमीले के गर्नै पाउँदैनौ। त्यसै तर अब चाहिँ नि कङ्ग्रेसमा बुद्धि छ भनेदेखि यिनले इमिडिएटली सरकार आफ्नो हातमा लिन सक्नुपर्छ। शेखरले बार बार भनेको छ, त्यसो त गगन थापा पनि एक जमाना भनेका थिए, उनी त ब्याक फोर्थ ब्याक फोर्थ गर्दा रहेछन्, उनीमा त्यो गुदी रहन्छ कि चाहिँ नि अडान लिएर गुदी रहेछ, विश्वप्रकाश चाहिँ झन् त्योभन्दा कम्ती रहेछ। भनेदेखि शेखरले चाहिँ बार बार चाहिँ हामी नेतृत्व लिनुपर्छ, उसले बुझिसक्यो, शेखरले बुझिसक्यो। जस्तै मैले ओपनली भन्छु, शेखरले त्यो भन्न मिल्दैन, किन उसलाई फेरि देउवाले निष्कासन गर्न डर हुन्छ। आखिर त्यो कङ्ग्रेसको विधानमा के छ मलाई थाहा छैन, तर अध्यक्ष यति पावरफुल हुँदो रहेछ कि चाहिँ नि उसलाई कसैले छुनै नसक्ने भनेदेखि अहिले पनि शेखरलाई भर्चुअली आउट त हो नि, पद पनि छैन, केही पनि छैन, केही पनि छैन। र अब त उही स्पष्टीकरण शशाङ्क जस्तोले पनि शेखरले स्पष्टीकरण देऊ भनेर भनिसक्यो, त्यो उसलाई बकाइयो, देउवाको ग्रुपले बकाएको उसलाई त, शशाङ्क जस्तोलाई चाहिँ नि उसले चाहिँ अब शेखरले चाहिँ स्पष्टीकरण देऊ भनेर भनिसक्यो नि, त्यसले उसलाई कम्प्लिटली चाहिँ निस्तेज बनाएर राख्ने देउवाको चाहिँ ऊ छ देउवाको। तर चाहिँ नि तर शेखर एउटाले भनिराखेको, एउटाले बार बार चाहिँ यो चाहिँ नि हुँदैन, यो सरकार कङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ भनेको छ। उसले बुझिसकेको इलेक्सन टाइममा देउवालाई दिँदै दिँदैन यसले भने उसले बुझिसक्यो, त्यो कुरा उसले त्यो भन्न भएन। तर अब कङ्ग्रेस उठ्न पर्यो, बिउजिन पर्यो, नत्र भने डुब्यो। अब त्यही हिसाबले विद्या भण्डारी, शेखर, माओवादी भेटिराखेका छन्, त त्यो त उनले भेट्दैमा के हुँदैन। यो त देउवालाई चाहिँ उक्साउनु पर्ने भएको छ, देउवालाई पम्प गर्नुपर्ने भएको छ। देउवाको अहिले जुन चाहिँ त्यो लुतेपन छ, त्यो लुतेपन हटाउनु चाहिँ नि त्यो पम्प गर्न पर्यो होइन। लुतो भनौँ न, हाम्रो पहिले पहिले के नेपालमा चलन थियो लुतो फ्याँक्ने भन्थ्यो कि, तपाईँ थाहा छ नि कुरा है, लुतो फ्याँक्ने हो, लुतो फ्याँक्थ्यो नि।
हजुर थाहा छ डाक्टर साहब। हालसालै साउन एक सकियो, साउनमा
एक्चुअली कुरा चाहिँ के भने त्यो बेला मान्छे फलफुल यता खान्थे, लुतो अब के इन्फेक्सन हुन्थ्यो यहाँ त्यहाँ, त्यहाँ लुतो भन्थे नि। त्यो लुतो नआओस् भने चाहिँ हामी चाहिँ त्यो ठुटो के त्यो बलेको ठुटो दाउरा लिएर हामी घरको आँगन पनि पार गर्थ्यौँ, त्यो लुतो फ्याँक्ने। मैले त गरेको छु लुतो फ्याँक्ने, त्यस्तो लुतो होइन, लुतेपन चाहिँ नि देउवाको फ्याँक्न सकियो भनेदेखि कङ्ग्रेस पार्टीभित्रबाट भनेदेखि तब केही होला, नत्र भने ओली डिक्टेटरसिप भयो। अस्ति म तपाईँलाई भनेको थिएँ, ओली यस्तो चाल चल्न सक्छ जसले तपाईँ हामी र राष्ट्रलाई नै धक्का पर्ने कुरा, घातै हुने कुरा उसले गर्न सक्छ। अब किन उसको हातमा सुप्रिम कोर्टको त्यो नजिर कम्प्लिट हातमा आयो, त्यो कसले गर्यो? आफ्नै पार्टीले गरायो, आफ्नै पार्टीबाटै गराइयो। भन्दाखेरि यो खतरनाक कुरा खेल भएको छ अहिले। र अहिले रामचन्द्र पौडेलले एकदम ठिक गरे, यो पार्टी वाइज होइन, उनले गर्ने पनि कुरा त्यो कर्तव्य पनि, उनी पनि पोलिटिसियन हुन्, उनले बुझेका होलान् कि चाहिँ तिनजना मध्ये 5-6 जना हुनुपर्ने ठाउँमा 3 जना भएर पासै गर्दा त्यो मिल्दै मिल्दैन। उनले बुझे, त्यो आखिरमा उनी पनि पार्लियामेन्टमा त्यति वर्ष बसेको थियो, उनले बुझे त्यो यसलाई पार्टी वाइज गरे भन्ने मिल्दैन। यो रामचन्द्र पौडेल चाहिँ नि माने डेमोक्रेसी बचाउनलाई गरेको मान्नै पर्छ हामीले।
अब आगामी डाक्टर साहब, तर संसदमा अहिले जे दृश्य देखिँदैछ त्यहाँ एकजना मान्य सांसदको, हुन त उहाँको लवजको केही समस्याहरू रहला, तर शैलीमा पनि त्यो सभामुखीय भूमिका निर्वाह गर्न सकेको जस्तो देखिएन। एकजना मान्यले त्यहाँ बोल्दै गर्दा अरू हाँसेर उडाइरहेको दृश्य, सञ्चार मन्त्री मस्त निदाइराख्नु भएको छ, प्रधानमन्त्री आउँदा नमस्कार गरेका दृश्यहरू पनि देखिन्छ। विधेयक पारित गर्ने बेला भयो, पछाडि सबै खाली छ, बिहान जति बेला बैठक हुन्छ सबै भरिन्छ, हाजिर गर्ने टाप कस्ने पनि गरिन्छ। अनि 2 महिना भयो त्यो रासोपा र राप्रपाले यो संसदमा हाम्रो आवाज उठाइदिनु पर्यो भनेर त्यहाँ विरोधहरू गरेको। यसै गरेर चलाइराख्ने हो डाक्टर साहब यो। अब
यहाँ त कमसेकम त्यो सभामुखले अलिकति चाहिँ नि अलिकति स्ट्रेङ्थ त देखाउनु पर्ने, उनले भन्नै पर्छ लौ रुलिङ पार्टीहरूले यसै संसद चल्न सक्दैन, के लुते पनि देखाएको कुरा यो सभामुखले भन्न पर्छ। आज 2 महिना भयो त्यो दुईवटा दल जुन चाहिँ अपोजिसनका दल छ यिनीहरू भन्दैछ नि लेखकले राजीनामा दिएर गराऊ र तिमीहरू गराउ त्यो कुरा। म यसै संसद मेरो हातको कुरा हो, संसदमा यसै चल्न म दिन्न, म संसद चलाउँछु चलाउँछु, सबैलाई राखेर चलाउँछु र तिमीहरू काम कर्तव्य हो कि चाहिँ उनले उठाएको कुरा मलाई चित्त बुझेको छ, उसले राजीनामा गराऊ र चाहिँ नि संसदीय कमिटी बनाऊ या न्यायिक समिति बनाऊ। त्यो भन्न किन हिम्मत नभएको? किनभने ऊ पनि एमालेको सोधेको छ। बरु यसपालि रामचन्द्र पौडेलले जुन फर्काए त्यो एज अ कङ्ग्रेसलाई फर्काएको होइन, एज अ डेमोक्रेट फर्काएको हो। तर यिनले यो सभामुख त म देख्छु कम्प्लिट चाहिँ झोले के पनि गर्न सक्दैन। भने सभामुख भएपछि सभालाई कन्ट्रोल गर्नु पर्दैन र त्यो कन्ट्रोल गर्ने सभा कन्ट्रोल गर्ने के खालि दण्ड देखाउने हो, चलाउने हो। चलाउन सके त चलाउन सकेको छैन, नसके कारण बुझ्नुपर्छ पनि, कारण के लेखक हो भने अहिलेको पार्टीहरू सरकार चलाउने पार्टीहरूले लेखकले जुन बचाइरहेका छन् त्यहाँ उनले पनि होइन यिनलाई सस्पेन्समा राखेका छन् केही दिनलाई, न्यायिक समिति या पार्लियामेन्ट कमिटी बनाऊ र अगाडि बढौँ। संसद यसरी चाहिँ संसदलाई बन्दकी राख्न पाउँदैन। यो रासपा प्रजातन्त्र पार्टी गरे होइन, तिमीहरूले गरेको, तिमीहरूको कारण यी दुईवटा चाहिँ गइरहेको छ बाहिर। भनेदेखि तिमीहरूले कारण यो अहिले संसद बन्धक बनेको छ, not because of them, त्यो सानो पार्टी होइन, तिमीहरूले गरेको यो। र उसले हप्काउनु पर्थ्यो उसले माओवादी पार्टीलाई, तपाईँहरू अपोजिसन भएर चाहिँ नि खुसुक यता मिल्ने, तपाईँ अब तपाईँले अपोजिसनको जो प्रथम नम्बर 1 भन्छ नि, त्यो मुख्य अपोजिसन भन्छ नि, त्यो अब त्यो रोलमा झिकिदिन्छु, अब त्यो चाहिँ राष्ट्रपालाई दिन्छु किन उसको सङ्ख्या उसैको छ। अब तपाईँ मुख्य अपोजिसन होइन, प्रति के त्यसलाई के भन्छ अरे, मुख्य अपोजिसन प्रमुख प्रति, अब तपाईँहरू प्रमुख प्रतिपक्षी होइन, मेरो रुलिङ भयो राष्ट्रपा प्रमुख प्रतिपक्षी भनेर त्यो भन्न सक्नुपर्छ।
प्रमुख प्रतिपक्षी
खोइ त केही रुलिङ गर्न नसक्ने, खालि के चलाएको थियो संसद चलाएको त्यही हो। म त आज दमना ढुङ्गाले सम्झिन्छु, कृष्ण भट्टराईले सम्झिन्छु, तिनीहरूले कसरी चलाउँथे। बरु सुभाष नेमाङले पनि केही हदसम्म चाहिँ एमाले भए पनि चलाएका थिए कि, तर look at this man, what is he doing? आज संसद चल्दैन, 2 महिना भइसक्यो, दुईवटा पार्टी, उनको जेन्युन कुरा छ फेरि नेपाल राष्ट्रको इज्जतको सम्मानको कुरा चाहिँ त्यहाँ चाहिँ नि अनदेखा गर्ने। उनीहरू गए त गए, ऊ त अब गरिरहेछ, क्या हो यो भनेदेखि सभामुखको अहिलेको रवैया बिल्कुलै गलत छ। उनले कन्ट्रोल गर्न सकेनन्, हाउसलाई कन्ट्रोल गर्न सकेनन्, मतलब हाउस चलाउन सकेनन्, जेन्युनली चलाउन सकेनन्, चलाउन पर्थ्यो चलाउन सकेनन्। त्यो अर्थमा त्यहाँ हामीले सेन्सर गर्नुपर्छ, सभामुखलाई पनि सेन्सर गर्नुपर्छ कि उनले चलाऊ, हाउसलाई चलाऊ, जेन्युनली चलाऊ भन्नुपर्छ,
त्यो चाहिँ सभामुखले अब कुन रूपमा लिएर जाने, अब उहाँको पनि एउटा पाटो रहला।
विचार गर्नु पर्यो।
तर अब यहाँ जसरी यो दृश्य देखियो डाक्टर साहब कि सरकार पनि आजको दिनमा विवादको घेराभन्दा बाहिर छैन। अब रमेश लेखकको डाक्टर साहबले लगायतले प्रश्न पारिदिँदै आउनुभयो, यहाँ त त्यत्रो घुसकाण्डको अडियो आयो, खुद मन्त्री सामेल छ भनेर अर्को मन्त्रीले भनिसक्यो, तै त कारवाही हुँदैन डाक्टर साहब। अनि
कहाँ भनिहाल्यो नि, अडियो आउँदैमा त्यहाँदेखि फेसबुकमा हाल्दैमा र कुनै के आउँदैन कारबाही हुँदैन, त्यो भन्दैमा गर्छु म। किन भनेदेखि अब सेठजीको त आफ्नै गिरिबन्धुको काण्ड छ यहाँ। अब यो अहिले भूमि, त्यो यो भूमिको जो विधेयक लगाएका छन्, यो चाहिँ अध्यादेश पास जुन ओलीले गर्छ गर्छ, त्यो के चान्चुनी छ। बाल्ने सालमा चाहिँ 10,000 करोडको चाहिँ नि त्यहाँ चाहिँ कुरा परेको छ। सो अहिले ओली सेठजीको हो, अहिले त के उनी आफै फसेका छैन, अनि उनले भन्दैन त, उनले त्यत्रो चाहिँ नि भ्रष्टाचारमा डुबेको देखिया छ ओली अहिले भनेदेखि चाहिँ नि, अनि यिनीहरू सानो सानो घुसलाई चाहिँ उनले के मान्छ, केही पनि मान्दैन नि। भाइ विचार गर्नुहोस् त, जो मान्छे आफै चाहिँ नि प्रमुख सरकारको छ, ऊ अहिले गिरिबन्धु यस्तो चाहिँ नि 10,000 करोडको घेरामा परेको छ, बालुङको ट्विटबाट त्यो थाहा हुन्छ हामीलाई। भनेदेखि त्यो व्यक्ति चाहिँ नि आफ्नो अन्डरमा भएको यो 1 करोड 2 करोडको घुसमा उसलाई के मतलब हुन्छ? अनि उसलाई सानो देख्दैन, अनि त्यसलाई किन कारवाही गर्थ्यो त, किन वास्ता गर्थ्यो त्यो? तर राष्ट्रको लागि त 1 करोड त के 1000 पनि घुस खाएको छ मन्त्रीले भनेदेखि त्यो स्तरको मन्त्रीले ठुलो एक्सन हुनुपर्छ र उनलाई अरूलाई भन्दा बढ्ता उनलाई कडा सजाय हुनुपर्छ। एउटा कुनै भन्नु, एउटा कामदार, सिम्पल कामदारले 1000 रुपियाँ चोर्यो र मन्त्रीले 1000 रुपियाँ चोर्यो भनेदेखि यसलाई दण्ड 1 पोइन्ट दिएको छ भने यिनीलाई दण्ड 100 दिनुपर्छ, किन उनीहरू राष्ट्र हाँक्ने चाहिने व्यक्ति हुन्। त्यही भएर अब ओलीको त 10,000 करोडको चाहिँ काण्ड परिरहेको छ यहाँ, अनि उनले त्यहाँ 2-3 करोडको आफ्नो अन्डरमा नाकै मन्त्री भए पनि त्यसलाई के देख्छ? ए फेसबुकले भन्नुहोस् कि अडियो भन्नु, मलाई के मतलब, म आफै फसेको छु भनेर पो कुरा आएको छ यहाँ त। ओ नो नो, त्यो त नि यो भएन। जस्तै हामीले त निष्कलङ्क प्रधानमन्त्री खोज्या, तर अब अहिले त पाइँदैन, किनभने देउवा ओली प्रचण्ड यिनीहरूमा त्यो देखिएको चाहिँ छैन। हामीले निष्कलङ्क प्रधानमन्त्री चाहियो, अनफर्चुनेटली त्यो भएन। अब त्यहाँदेखि हामीलाई कार्यकारी राष्ट्र प्रधानमन्त्री चाहियो जहाँ जनताले सबैले चाहिँ एक्सेप्ट गर्ने खालको असल निष्कलङ्क व्यक्ति हामीलाई चाहिएको छ। अब यी चाहिँ यस्ता चाहिँ कलङ्क लागेका मान्छेहरूबाट प्रधानमन्त्री पद चाहिँ अब हामीलाई स्वीकार्य हुँदैन, हुँदैन,
अब उनीहरूले अहिले जे व्यवस्था अपनाइरहेका छन् त्यो व्यवस्थाभित्र उनीहरूले विकल्प हाम्रो बाहेक छैन भन्ने पनि देखेको होलान्, त्यही कोणबाट यो गइरहेको होला। तर अब अहिले त डाक्टर साहब अघि एउटा चर्चा गरिहाल्यो कि नेतृत्वमा त्यहाँ चाहिँ पार्टीभित्रैबाट जे खालको ठुङ्दिने परिस्थिति छ, तिनले भोलि यिनलाई पन्छाउन सक्छन् कि सक्दैनन् अहिले हरेक दलमा?
सक्दैन, सक्दैन, सक्दैन। त्यही त भने शेखर जस्तोले त देउवाले के गर्न सकेन यति विचारको कोइराला परिवार, शेखर कुन यत्रो बालककालदेखि नै राजनीतिमा लागेको छ, बीपीको भतिजो भनेपछि त्यो व्यक्तिले आज केही गर्न सकिरहेका छैन। इनफ्याक्ट उसकै आफ्नै फ्यामिली मेम्बर उसको अगेन्स्टमा छन् अहिले देउवातिर लागेर, भनेदेखि उसले त गर्न सकेन भने अरू यहाँ गर्न सक्ला? बिचरा ईश्वर पौडेल त फायर स्क्वाडमा पऱ्यो, ईश्वर पौडेल त फायर स्क्वाडमा पऱ्यो,
त्यही भएर अहिले विरोध पनि गरेको छैन नि त, चुप लाएर बसिदिएको।
कसरी गरौँ त, कसरी गरौँ त? उतापट्टि भन्नु होला त्यहाँ माओवादीमा जनार्दन शर्माले के गर्न सक्छ? केही न केही, नथिङ। इनफ्याक्ट मैले एकचोटि यस्तो पनि भनेको थिएँ कि मैले एकचोटि एउटा मान्छेलाई मैले तारिफ गरेको थिएँ, एमालेको मलाई मनपर्ने मान्छे भनेर, जसमा नारायण काजी भन्छु यो बार बारमा, नारायण काजी चाहिँ डेफिनेटली अहिलेका पोलिटिसियन मध्येमा निष्कलङ्क जेन्युइन चाहिँ माने राष्ट्रवादी र आफ्नो चाहिँ सिद्धान्त बोकेको चाहिँ नारायण काजी हो। ओके, न त्यो नारायण काजी जस्तो मैले एमाले एउटा मान्छेको नाम दिएको थिएँ। ओके, त पछि मैले भने यो नाम नगराउनुहोस्, किन त्यो नाम गयो उसले उसलाई खेद्न थाल्छ, किनभने ओहो यो त मेरो विकल्प हो, निस्किने चाहिँ यो उसलाई खत्तम पारिहाल्छ। त्यहाँदेखि एमालेमा अहिले ओली पछि को भन्ने हामी शब्द पनि निकाल्नु हुँदैन, निकाल्यो कि त्यो मान्छे गयो। हामीले पनि भन्यौँ भनेदेखि ओहो ओलीको पछि त यो पो हुनुपर्छ है, यो मान्छे ऊ त भने त्यो भयो भने भोलिपल्ट ओलीले खेतो खनिहाल्छ उसलाई। ओली त यति पनि प्रतिस्पर्धा चाहँदैन, ऊ त होइन नि, उसको रवैया सरकारमा होस् कि पार्टीमा होस् कि त्यो चाहिँ हो। मलाई लाग्छ बाल्यकालदेखि यो मान्छेको त्यही व्यवहार हो क्या। अस्ति उसले म सुन्छु भीमरावले हो कसले चाहिँ बाल्यकालदेखि कुरा उठाएको थियो कि, I don't know. अब यसमा कति उसको चाहिँ नि यो अहिलेको चाहिँ नि मनस्थितिमा कति उसको औषधि उपचारमा परेको छ, कति उनलाई चाहिँ नि म किडनी फेरेको छु, मेरो जिन्दगी कति लामो छ त्यो पनि पर्या होला। सो धेरै कुरा त्यहाँनिर परेको छ कि ओलीको यो चाहिँ। तर उनको मनस्थिति बाल्यकालदेखि नै मै हुँ, मै सर्वश्रेष्ठ पर्या हो कि या पछि औषधि उपचारको काम माने त्यो क्रममा त्यो क्रमशीलमा चाहिँ नि त्यो बेलामा त्यो परेको भन्न सक्दिनँ म।
अब जनार्दन शर्माले चाहिँ कम्युनिस्ट पार्टीले 9 पटक नेतृत्व गर्दा जनतालाई केही पनि दिन सकेनन्, मनमोहन बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीहरूले असुलीको धन्दा चलाए, यो खालको अभिव्यक्ति दिएका छन् डाक्टर साहब।
ठिक हो, एब्सोल्युटली ठिक हो। मनमोहनजी डेफिनेटली निष्कलङ्क हुनुहुन्थ्यो। अब माधव नेपाल देखिहाल्नु ऊ मुसिया छन्, प्रचण्ड देखिहाल्नु ऊ मुसिया छन्, ओली त मुसिया भने एकदम ठिक कुरा बोले हो, बिल्कुलै ठिक कुरा बोलेको छ, सत्य कुरा हो कि मनमोहनजी हामीलाई पनि थाहा छ चाहिँ नि उहाँ चाहिँ त्यो पुरानो उसको पिँढी भयो कि त्यो पिँढी जो चाहिँ नि इन्डियाको इन्डिपेन्डेन्स मुभमेन्टमा साथ दिएको ठुल्ठुला मान्छेहरूलाई, महात्मा गान्धी, वल्लभभाइ पटेल, नेहरू, यस्तोसँग राजनाथ सरी हाम्रो एनिवे नारायण राज अहिलेका हुन्, त्यो बेला के हाम्रो त्यो बिपीको एकदम नजिकका मान्छे नि जे होस् त्यो ठुला नेताहरूसँग उनको हिलमिल भएको त्यो विचार बोकेर आएका बिपी भयो, मनमोहन अधिकारी भयो, यो त्यो जमानाका व्यक्तिहरू कि तिनीहरूले त टोटल उनीहरूको त विचारै फरक, उनलाई कहिले पनि मै लाउँ मै खाउँ त हुँदै भएन।
राजनाथ सिंह।
त्यसपछिका पिँढीका चाहिँ नि म त भन्छु मदन भण्डारीसम्मको पिँढी पनि त्यही लाइनमा छ, त्यसपछि यताका त सबै चाहिँ नि सबै खतम खतम।
त्यसो भनेपछि देश बिग्रेको चाहिँ त्यसो भए यही 46-47 पछाडिको फेजबाट रचना।
46, 47, 50 फेरमा त्यो जबदेखि गठबन्धनको सरकार बन्न थाल्यो त्यहाँ चाहिँ कम्प्लिट स्वार्थ देखियो, डेमोक्रेसीको खिल्ली उडाइयो र त्यहाँ निजी स्वार्थ र निजी पावर र निजी पोलिटिक्स जुन सुरु भयो त्यसबाट भएको कङ्ग्रेस फुट्यो। त्यसपछि 46 पछि गिरिजाको अगेन्स्टमा हाम्रो ऊ गए, हाम्रो देउवा गए, त्यसपछि चाहिँ फेरि भट्टराईज्यूको अगेन्स्टमा गिरिजा गए, पहिले कङ्ग्रेस पऱ्यो। मैले भनेको छु नि, कङ्ग्रेस डुब्यो भनेदेखि डेमोक्रेसी डुब्छ, नेपाली डुब्छ, मैले पहिलेदेखि भनेको छु। त्यो भएदेखि कङ्ग्रेस जब डुब्यो नि, यतिसम्म कि गणेश मानजीले आफ्नो पार्टी खोलेर हात्ती छाप भनेर त त्यत्रो चाहिँ इलेक्सनमा क्याम्पेन लड्नुभयो, त्यो जित्न सक्नु भएन नि गिरिजाको अगेन्स्टमा। त्यो जब त्यस्तोसँग फुट हुन्छ नि पार्टीमा, त्यो पनि कङ्ग्रेस जस्तो पार्टीमा, तब त डेमोक्रेसी नेपालमा खत्तम भइहाल्यो। त्यहीँबाट सबै कङ्ग्रेस बिग्रिनु मतलबै नेपाल बिग्रिएको हो। त्यो भएदेखि त्यही पोइन्ट हो, कम्युनिस्ट फुटेको त मतलब छैन। कङ्ग्रेस किनभने कङ्ग्रेस डेमोक्रेसीको खम्बा थियो, त्यो नै बिग्रियो। त्यो अहिले त कङ्ग्रेस त डुबेर कम्युनिस्ट नै भइसक्यो। त्यसले अब मेरो त्यो थियोरी थियो कि कङ्ग्रेस नै बलियो हुनुपर्छ, म भोट हाल्नु कि नहाल्नु भिन्दै कुरा, तर कङ्ग्रेस बलियो हुनुपर्छ, नत्र भने कङ्ग्रेस बलियो भएन भनेदेखि डेमोक्रेसी जान्छ। तर कङ्ग्रेस बलियो भने मात्रै नेतृत्व असल हुनु पऱ्यो नि त। अब नेतृत्व यस्तो कुइया नेतृत्व छ, त्यसलाई बलियो भएर के काम लाग्दो रहेछ नि? आखिर त्यो पार्टी हाँक्ने त नेता हो, अब कुहिएको नेता पऱ्यो त हुँदो रहेछ नि। हामीले सोच्यौँ त्यो कङ्ग्रेस जसमा नि बिपी जस्ता, गणेशमान जस्ता, भट्टराई जस्ता यिनीले हाँकेका थिए नि, अब आज त यस्ताले हाँकेका छन्। अनि म कसरी त्यसले आज दिनमा सायद मैले भनेको ठिक नहोला, तर हो ओभरअल हाम्रो सोचमा चाहिँ कङ्ग्रेस रह्यो, डेमोक्रेसी रह्यो, कङ्ग्रेस गयो, डेमोक्रेसी गयो। आज कङ्ग्रेस गयो, डेमोक्रेसी अब जाँदैछ, ओलीले कम्प्लिट डिक्टेटरसिपको कम्युनिस्ट रुल यहाँ चल्छ।
अन्तिममा डाक्टर साहब, अब एमालेमा विद्या भण्डारी अनेकन कोणबाट छिरेर काङ्ग्रेसमा शेखर कोइराला स्थापित भएर बचाइदिन सक्छन्?
सक्दैन विद्या भण्डारी त्यो गर्नै सक्दैनन्। विद्याको काम के भनेदेखि अहिले अलिकति आत्तिन हतारिनु हुँदैन। उनले त्यो मदन भण्डारीको सोच विचार झन्डा बोकेर उनले आफ्नै पार्टी, त्यही मदन भण्डारीले क्रिएट गरेको पार्टी, मदन भण्डारीको चाहिँ पुरा संरचनाको त्यो पार्टी, त्यसलाई चाहिँ नि मदन भण्डारीको नामबाट उनले आएर चाहिँ नि तिनलाई इन्फ्लुएन्स गरेर त्यो विचारबाट उनलाई तान्न सक्नुपर्छ। न लोभले होइन, डन्डाले होइन, लोभले हो, मुख्य लोभले हुने बित्तिकै उनले पनि आफ्नो चाहिँ नि ऊ खोज्छन्, स्पेस खोज्छन्, हुँदैन। त्यो विचार मदन भण्डारीको त्यो सोचलाई लिएर त्यो क्याडरहरू, त्यो पार्टीभित्रका चाहिँ झोले सोले जुन भन्छ नि, जो यता आउनु सक्छन्, तिनलाई इन्फ्लुएन्स गर्न सक्नुपर्छ। त्यो उनको काम हो। त्यो एक वर्षभित्र 1.5 वर्ष गरिन् भनेदेखि ओलीको चाहिँ नि राज्य त्यहाँभित्र राज्य समाप्त हुन्छ। ओलीको राज्य समाप्त भयो भने देउवा पनि खतम हुन्छन् अहिलेको रवैयामा। तर अहिले पनि कङ्ग्रेस चाहिँ बुद्धि पलायो भनेदेखि त्यहाँनिर ओलीको अगाडिको यो है कदम यो छ भन्ने उसलाई परेछ भनेदेखि अहिले नै तत्काल कङ्ग्रेसले नेतृत्व लिइहाल्न पर्यो, नत्र भनेदेखि सुप्रिम कोर्टको त्यो आदेशले गर्दाखेरि देउवा कम्प्लिट, ओली कम्प्लिट चाहिँ डिक्टेटर भनेर जे पनि उसले गर्न सक्छ, अध्यादेश ल्याएर गर्न सक्छ। त्यसलाई रोक्ने कुनै हाम्रो अनि हामी कुनै कोर्टमा गएर रोक्न सक्दैनौँ। त्यो चाहिँ नि नजिर बस्यो, खतरनाक नजिर बस्यो। सुप्रिम कोर्टको यो फैसला म सबभन्दा ठुलो दोष दिन्छु। सुप्रिम कोर्ट यो 3 र 2 को फैसलालाई सबभन्दा ठुलो डेमोक्रेसीमाथि प्रहार गरेको नै भन्छु म यो। तर हामीले मान्न चाहिँ पर्छ, त्यो म अवहेलना म गर्दिनँ, मान्न चाहिँ पर्छ हामीले, तर बिल्कुलै गलत भएको छ। हामीलाई चाहिँ जनतालाई चित्त बुझेको छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.